नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईलाई स्वागत छ। आज नेप्से 19.98 अङ्कले बढेर 2758.04मा चाहिँ क्लोजिङ भएको छ। पर्सेन्टमा भन्दा 0.72% चाहिँ बढेको हो। आजको जुन भोल्युम हेर्छौँ भने 10.5 अर्ब आसपासको चाहिँ भोल्युम रहेको छ भने आजको पोजिटिभ स्टक हेर्छौँ भने 126वटा स्टकको प्राइस बढेको छ भने 7वटा स्टकको प्राइस तटस्थ रहेको छ र 111वटा स्टकको प्राइस चाहिँ घटेको छ। आजको टोटल टर्नओभर 10.5 अर्ब आसपास रहेको छ भने आज टोटल ट्रेडेड सेयर हेर्छौँ भने 2,30,11,361वटा सेयर कारोबार भएको छ। आज 1,03,481वटा ट्रान्जेक्सन भयो भने 314वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने चाहिँ 45 खर्ब 72 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ चाहिँ विक बुलिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। र आजको ग्राफ चाहिँ सुरुमा अलिकति बढेको थियो, त्यस पछाडि एउटा अलिकति साइडवेजमा बस्यो, अलिकति करेक्सनमा आएर साइडवेजमा बसेको छ, अलिकति करेक्सन भएको छ। अनि आज चाहिँ बिचमा चाहिँ एउटा करेक्सन भएको छ, त्यसले गर्दा मार्केट प्रेसरमै रह्यो र त्यही पनि लास्ट आवरमा चाहिँ अलिकति बाइङ प्रेसर देखिन्छ। तर यो चाहिँ कतिको टिक्छ त्यो चाहिँ अब भोलिको मार्केटले हेर्नुपर्ने हुन्छ। अब भने यो अलिकति लास्ट आवरमा बढेको कारणले गर्दाखेरि र आजको जुन क्यान्डलले पनि अलिकति सेलिङ प्रेसर देखाएको छ, तर थोरै एउटा बाइङ प्रेसरले चाहिँ अलिकति कभर गरेको देखिन्छ। अब भने अब हामीले आजको टप गेनरमा हेर्छौँ भने KKSC, TRS, BBC, Joshi, USHL, LICN, ULHC, OHL, RFPL, KDL आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने NFS, GLBSL, WNLB, SLBSL, EDBL, MHCL, MDB, USHEC, CORBL, BFC आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर हेर्छौँ भने NFS, NGPL, JFL, NRN, EDBL, ALL, LBBL, MDB, JBBL, UMRH र SAPDBL चाहिँ आजको टप टर्नओभर रहेको छ। आजको नेप्सेको टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ एउटाले सेल देखाएको छ भने चारवटाले न्युट्रल र पाँचवटाले चाहिँ बाई देखाएको छ। अब आजको सपोर्ट रेजिस्टेन्स लेभल हेर्छौँ भने support level R1, support level S1 चाहिँ 2745.18, S2 2732.833, S3 चाहिँ 2718.11 रहेको छ भने रेजिस्टेन्स लेभल R1 2772.18, resistance level R2 2786.33 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2779.18 रहेको छ। भने आज सेक्टर वाइज हेर्छौँ भने आजको घटेको सेक्टरमा ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टर घटेको छ भने अरू सबै सेक्टरहरू चाहिँ बढेको छ। अदर सेक्टर पनि घटेको छ भने अरू सबै सेक्टरहरू चाहिँ बढेको छ। सबैभन्दा धेरै बढ्नेमा चाहिँ ट्रेडिङ सेक्टर 9.71% बढेको छ। अब भने होटल सेक्टर 5.03% बढेको छ र घट्ने सेक्टरमा फाइनेन्स 1.97% घटेको छ, डेभलपमेन्ट ब्याङ्क 1.73%ले घटेको छ। अब भने अब हामीले आजको हामीले जुन नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2749.27, हाई 2773.47, लो 2746.47 र क्लोजिङ चाहिँ 2758.04मा चाहिँ क्लोजिङ भएको छ। 19.98 अङ्कले बढेको छ। अब भने हामीले आजको नेप्सेको चार्टमा क्यान्डल हेर्छौँ भने क्यान्डलमा एउटा सेलिङ प्रेसर देखिन्छ। यसले चाहिँ अलिकति भोलिको दिनमा अलिक मार्केट अलिकति एउटा करेक्सनमा जान सक्छ अथवा एउटा साइडवेजमा बस्न सक्छ भनेर हामी बुझ्न सक्छौँ। एउटा मार्केट चाहिँ दुई तिन दिनदेखि एउटा साइडवेजमा रहेको छ। यसले एउटा जुन सप्लाई जोन छ यो 2788, त्यसलाई ब्रेक गर्न सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ यसले एउटा साइडवेजमा बसेर यसले केही समय एउटा टाइम करेक्सन गरिरहेको छ। केही समयमा यसले ब्रेक गर्नको लागि एउटा साइडवेजमा बसिरहेको हामीले देख्न सक्छौँ र त्यो चाहिँ एउटा भोल्युम पनि बढिरहेको छ, भोल्युम एउटा बढ्न थालेको छ। एउटा जुन एउटा मार्केट साइडवेजमा बसेको कारणले गर्दाखेरि चाहिँ अब यसले एउटा ब्रेक गर्नको लागि खोजिरहेको हामीले बुझ्न सक्छौँ। भने भोल्युम हेर्छौँ भने भोल्युम हिजोभन्दा बढेको छ, भोल्युम एउटा राम्रो भोल्युम आएको छ भने यसले चाहिँ एउटा भोलिको दिनमा चाहिँ राम्रो एउटा सङ्केत दिन पनि खोजेको हामीले देख्न सक्छौँ। आरएसआई हेर्छौँ भने आरएसआईले पनि एउटा पोजिटिभ छ, 58.47 छ। आरएसआई पनि एउटा पोजिटिभ र एउटा बाई सिग्नलको रूपमा हामी लिन सक्छौँ। भने एमएसिडीले चाहिँ एउटा हिस्टोग्राम पोजिटिभ बन्न खोजेको छ, तर यसले चाहिँ कन्फर्म एउटा बाई सिग्नल चाहिँ दिइसकेको छैन, दिन खोजेको छ, तर एउटा साइडवेजमा नै देखिन्छ। अलि एक दुई दिनको कारोबार हेरेर कन्फर्मेसन आएपछि बल्ल हामीले यसमा चाहिँ बाई एउटा सिग्नलको रूपमा हामी लिन पर्ने हुन्छ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ र यसले चाहिँ एउटा जुन क्यान्डलले चाहिँ एउटा जुन करेक्सन सकेर एउटा चाहिँ फेरि एउटा बाउन्स ब्याक हुन खोजेको हो जस्तो देखाउँछ। यसले चाहिँ जुन पोजिटिभ रूपमा नै एउटा बाई सिग्नलको रूपमा हामी लिन सक्छौँ यो बोलिन्जर ब्यान्डबाट। अब भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने आजको नेप्सेलाई हामीले 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ जुन सुरुमा क्यान्डल एउटा अलिकति पोजिटिभ रहेको छ, ग्रिन क्यान्डल बनेको थियो र लास्टको जुन 3 घन्टाको क्यान्डल चाहिँ एउटा साइडवेजमा बसेको छ। लास्टको दुईवटा क्यान्डल एउटा करेक्सन पनि छ, रेड क्यान्डल पनि बनेको छ। यसले चाहिँ अलिकति एउटा साइडवेजमा बस्न खोजेको हामीले देख्न सक्छौँ। बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्डलाई जुन सपोर्ट लिएर एउटा फर्केको हामीले देख्न सक्छौँ। यसले चाहिँ एउटा फेरि एउटा बाउन्स ब्याक हुन खोजेको हो कि त्यो पनि हामीले देख्न सक्छौँ, एउटा बाइङ प्रेसर पनि देखिन्छ। र भने यो जुन भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम लास्ट आवरमा बढेको छ। सुरुमा भोल्युम राम्रै आएको थियो र बिचमा चाहिँ भोल्युम आउन सकेको थिएन, लास्ट आवरमा चाहिँ भोल्युम आएको छ र एउटा सेलिङ प्रेसर पनि लास्ट आवरमा देखिन्छ। अब भने आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ अलिकति साइडवेजमा जान खोजेको, अलिकति करेक्सनमा जान खोजेको जस्तो देखाउँछ, तर 58 चाहिँ यसलाई नराम्रो चाहिँ मान्न सकिँदैन, राम्रै छ। र एमएसिडीले पनि एउटा हिस्टोग्राम पोजिटिभ हिस्टोग्राम नै छ, यसलाई सेल सिग्नल चाहिँ दिइसकेको छैन र एउटा चाहिँ अलिकति साइडवेजमा जान सक्छ कि करेक्सन जान सक्छ कि भन्ने खालको चाहिँ यसले देखाएको छ यो जुन एमएसिडीले चाहिँ। तर पनि हामीले सेल सिग्नलको रूपमा चाहिँ लिनु पर्दैन, यो एउटा पोजिटिभको रूपमा लिन सक्छौँ भने साथीहरू भोलिको दिनमा अलिकति जुन क्यान्डलले गर्दाखेरि चाहिँ अलिकति साइडवेज बस्न सक्ने, अझै केही समय मार्केट साइडवेज बस्न सक्ने अर्थात् अलिकति करेक्सन आउन सक्छ कि भन्ने हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि अलिकति सपोर्ट लेभललाई हामीले अलिकति ध्यान दिनुपर्ने छ र रेजिस्टेन्स लेभल सपोर्ट लेभल ध्यान दिएर बल्ल हामीले अलिकति डिसिसन लियौँ भने हामीलाई त्यति लस नहोला भने अलिकति एउटा अलिक बिचमा चाहिँ अलिकति करेक्सन पनि हुनसक्छ। साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ फेरि पनि म अर्को नयाँ अपडेटहरू र जानकारीमूलक भिडियो बनाएर ल्याइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।